नमस्कार, स्वागत छ एसडिएफ साप्ताहिक समाचारमा। सबैभन्दा पहिला यो साताका प्रमुख समाचार। एसडिएफ अध्यक्ष श्री पवन चामलिङले दिनुभयो शिक्षकहरूलाई शिक्षक दिवसको शुभकामना। राज्य सरकारले शिक्षकहरूसित सार्वजनिक रूपमा माफी माग्नुपर्ने अनि उनीहरूको सेवा तत्काल बहाल गर्नुपर्ने श्री चामलिङको माग। राज्यका पूर्व उपमुख्यमन्त्री श्री पीटी लक्समको निधनमा एसडिएफ अध्यक्षद्वारा श्रद्धाञ्जली अर्पण। राज्यका एडक शिक्षकहरू आन्दोलनमा एडक शिक्षकहरूको मागलाई तत्काल पूरा गर्न एसडिएफ पार्टीको आग्रह। श्री रञ्जित तामाङ सत्तारूढ एसकेएम पार्टीलाई परित्याग गरी एसडिएफमा सामेल। लकडाउनले बन्द सिङताम स्थित एसडिएफ पार्टी कार्यालय पुनः सञ्चालनमा। राज्यका विभिन्न क्षेत्रमा एसडिएफ पार्टीको जनसम्पर्क अभियान एवं समन्वय सभाहरू जारी। एसडिएफ टोलीद्वारा सिङताम अस्पतालका डेंगू रोगीहरूलाई पोषणयुक्त खाद्य सामग्री प्रदान। पञ्चायत सभापति श्री दुर्गालाल सेवाको निधनमा एसडिएफ पार्टीद्वारा शोक प्रकट। भुरुलका पहिरो पीडित पाँच परिवारलाई एसडिएफद्वारा राहत सामग्री प्रदान। अनि एसकेएम सामाजिक सञ्जालकर्मीहरूले एसडिएफको बदनाम गर्दै भाइरल बनाइरहेको झुटो खबरको श्री दावा लामाद्वारा खण्डन। कोभिड-19 महामारीको प्रकोपबाट सिक्किम मुक्त हुन सकिरहेको छैन। यसैले एसडिएफ पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसडिएफ पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। आज सिक्किम कुन दिशामा जाँदैछ? सिक्किमको भविष्य असुरक्षित भएको वर्तमानमा घटेका कतिपय घटनाले स्पष्ट गरिसकेका छन्। एसडिएफ अध्यक्ष श्री पवन चामलिङले सदैव सिक्किम र सिक्किमी जनताको हक हितका लागि राजनीति गर्दै आउनुभएको छ। आज फेरि सिक्किमका लागि तपाईँ हामी एकजुट हुन आवश्यक भएको छ। सुन्नुहोस् अध्यक्षको सन्देश, जो एसडिएफ पार्टीको नीति र सिद्धान्तको मूल आधार पनि हो।
म आफ्नो लागि राजनीति गर्नु छैन। म ढाँटेर छलेर सिक्किममा फेरि सिएम हुनु छैन। म त आज सिक्किममा राजनीति गर्दैछु सिक्किम बचाउनुको लागि, सिक्किमे जनताको भविष्य बचाउनुको लागि, युवाहरूको भविष्य बनाउनुको लागि म आज राजनीतिमा छु।
अब समाचार विस्तारमा। पूर्व मुख्यमन्त्री एवं एसडिएफ पार्टी अध्यक्ष श्री पवन चामलिङले सम्पूर्ण शिक्षकहरूलाई शिक्षक दिवसको शुभकामना व्यक्त गर्नुभएको छ। श्री चामलिङले शिक्षक दिवसको अवसरमा सिक्किमको सर्वाङ्गीण विकासमा सम्पूर्ण शिक्षकहरूले पुर्याएको अद्वितीय योगदानप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। यसका साथै उहाँले आफ्नो शुभकामना सन्देशमा वर्तमान समयमा राज्यका शिक्षकहरूले भोगिरहेका खेदजनक अवस्थामाथि चिन्ता व्यक्त गर्दै शिक्षकहरूप्रति गरिएको तल्लो दर्जाको दुर्व्यवहारप्रति राज्य सरकारले माफी माग्नुपर्ने कुरामा जोड दिनुभएको छ। आफ्नो शुभकामना सन्देशमा पूर्व मुख्यमन्त्री श्री चामलिङले सिक्किममा एसडिएफ कार्यकालमा शिक्षाको क्षेत्रमा भएका अभूतपूर्व विकासको स्मरण गर्नुभएको छ। यसै क्रममा उहाँले शिक्षकहरूको महत्त्वबारे आफ्नो धारणा व्यक्त गर्दै शिक्षकले हाम्रा डाक्टर, इन्जिनियर, वैज्ञानिक, नेता सबैभन्दा माथि असल नागरिक तयार पार्दछन्। Isaac Newton, Albert Einstein, APJ Abdul Kalam, Stephen Hawkins र सबै महान व्यक्तिहरूलाई शिक्षकहरूले पढाएका थिए र प्रेरित गरेका थिए भन्नुभयो। राज्यका शिक्षकहरूप्रति राज्य सरकार र शिक्षा विभागले गरेका अन्यायपूर्ण अप्रजातान्त्रिक कार्यशैलीको पूर्व मुख्यमन्त्री एवं राज्यका एकमात्र विपक्षी विधायक श्री पवन चामलिङले कठोर शब्दमा भर्त्सना गर्नुभएको छ। उहाँले भन्नुभएको छ, सिक्किम पुलिसले प्रतिवाद गरिरहेका एडक शिक्षकहरूलाई 2 सितम्बरको दिन घिसारिरहेको कृत्यको भर्त्सना जनाउँदछु। साप्ताहिक प्रश्न जनताको सवालको उत्तर दिँदै श्री चामलिङले सिक्किम सरकार, विशेष गरी शिक्षा विभागलाई उनीहरूले शिक्षकहरूप्रति गरेको दुर्व्यवहार अनि उनीहरूको सेवा अवमूल्यन गरेकोमा अनि विद्यार्थीहरूलाई बारम्बार प्रताडित गरेकोमा सार्वजनिक रूपमा माफी माग्ने माग गर्दै शिक्षकहरूको सेवा बहाल गर्न माग गर्नुभएको छ। प्रस्तुत छ एक रिपोर्ट।
शिक्षा विभाग समक्ष राज्यका शिक्षक शिक्षिका विद्यार्थीहरूले बारम्बार आफ्ना माग, न्यायसम्मत जरुरत र अधिकारहरूलाई लिएर आवाज उठाइरहेका छन्। तर पनि सरकार समस्याको समाधानतर्फ किञ्चित चिन्तित देखिँदैन नि। यो साता एसडीएफ अध्यक्ष श्री चामलिङलाई सोधिएको प्रश्न थियो। प्रश्नको उत्तर दिँदै एसडीएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभयो, एसकेएम सरकारको ढिट अनि मनमर्जी तरिका देखेर म आश्चर्यचकित भएको छुइनँ। बरु मलाई आश्चर्य केमा लागिरहेको छ भने एसकेएम सरकारको काम गर्ने शैली देखेर स्वयं जनता नै आश्चर्यचकित बनेका छन्। म आशा गर्छु जनताको स्मृति त्यति छोटो छैन, जुन मैले गत चुनावका प्रचार अभियानका अवधिमा बारम्बार चेताएका कुराहरूलाई बिर्सिदिउन्। मैले भनेको थिएँ, 2019को चुनाव सिक्किम बचाउने चुनाव हो। चुनौती धेरै उच्च थियो। एसकेएम पार्टीलाई नेतृत्व गर्नेहरूको माइन्डसेट र निहित उद्देश्यलाई राम्ररी बुझेर नै मैले ती कुराहरू भनेको थिएँ। मैले यसभन्दा बढ्ता अपेक्षा गरेको थिइनँ अनि हामीले यसभन्दा बढ्ता अनुभव पनि गरेका छैनौँ। श्री चामलिङले भन्नुभयो, उनीहरू ती पार्टी हुन् जो रिस, घृणा, हिंसा अनि सत्ताको भोकले सञ्चालित छन्। उनीहरूको लज्जास्पद झुटो वाचा, घमण्डपूर्ण बयान, खुल्ला धम्की, हाँसउठ्दो स्पष्टीकरण अनि मूर्खतापूर्ण कार्यशैलीलाई नै हेर्नुहोस्। मानिसहरू सुरुमा उनीहरूको ज्यादती देखेर स्तब्ध बने अनि बिस्तारै मूक दर्शक बन्दै गए। एसकेएम सरकारले जनताको मौनतालाई उनीहरूको स्वीकृतिको रूपमा लिए। उनीहरूले एउटा पागल गोलीले भरिएको बन्दुक पाएर जताततै गोली हान्दै हिँडे जस्तो व्यवहार गर्न थाले। उनीहरू बाघमा सवार भएझैँ अहङ्कारले मैमत्त बने, तर अहिले मानिसहरूले बोल्न सुरु गरेका छन्। उनीहरूको बाघ सवारीको नाटक सकिनै लागेको छ। शिक्षा विभागको कार्यशैली अनि व्यवहारले नै सही रूपले एसकेएम पार्टी र सरकार सञ्चालन गर्नेहरूको मानसिकतालाई प्रतिबिम्बित गर्दछ। यो एकदमै चिन्ताजनक छ। पहिलो, उनीहरू विषय र घटनाप्रति दुर्व्यवहार गर्दछन्, जसले उनीहरूको असक्षमतालाई उजागर गर्दछ। त्यसपछि उनीहरू त्यही गर्दछन् जसले उनीहरूलाई फाइदा पुग्दछ, जसले जनताको कल्याणप्रति उनीहरूको असंवेदनशीलता प्रदर्शित गर्दछ। त्यसपछि उनीहरू गलत गरिएका मानिसहरूसित भेट्न अस्वीकार गर्छन्। यसले उनीहरूको अहङ्कार देखाउँदछ। जतिखेर पीडितहरू न्यायको माग गर्न थाल्दछन्, उनीहरू पीडितलाई डराउन पुलिसको प्रयोग गर्दछन्। यसले उनीहरूको तानाशाही र अप्रजातान्त्रिक मानसिकता झल्काउँदछ। राज्यका एकमात्र विपक्षी विधायक श्री चामलिङले भन्नुभयो, ठिक यस्तै प्रकारले उनीहरूले सरकारको सञ्चालन गरिरहेका छन्। सिक्किम पुलिसलाई कहिले यति नराम्रो प्रकारले जनताको आवाजलाई थुन्न, सत्यलाई दबाउन अनि सरकारी प्रोपोगान्डा फैलाउन प्रयोग गरिएको थिएन। एसकेएम सरकार नेतृत्वदायी भिजन र विचारले शून्य छ। उनीहरूसित भएको भनेको बाहुबल मात्र हो। न्याय मागिरहेका जनतालाई धम्क्याउनु, हमला गर्नु, बलजफ्ती घिसार्नु अनि छरपष्ट पार्नु, मानिसहरूको विरुद्ध कानुनी मुद्दा हाल्नु अनि उनीहरूलाई आफ्नो पार्टीमा जोइन गर्नु भन्नु नै गोलेको टिमवर्कले गर्ने काम हो। मेरा शब्दहरूलाई मनमा खिलेर राख्नुहोस्। यो अशुभ प्रवृत्ति दिन प्रतिदिन बढ्दै जानेछ। पूर्व मुख्यमन्त्री श्री चामलिङले भन्नुभयो, यदि शिक्षा मन्त्रीसित अलिकति पनि नैतिकता रहेको भए उनी यति लज्जाजनक ढङ्गले अघि बढ्ने थिएनन्। महत्त्वपूर्ण निर्णय लिने शीर्ष पदहरूमा विराजमान शिक्षा विभागीय अधिकारीहरू अहिलेसम्ममा निलम्बित भइसक्नुपर्ने थियो। कसरी एउटा सरकारले आफ्नो अधीनस्थ एउटा विभागले लगातार रूपमा लिइरहेको गलत निर्णयहरूलाई मौन बनेर हेरिरहन सक्छ, जसले शिक्षक अनि विद्यार्थीहरूलाई अन्याय गरिरहेको छ? तर हामीले त्यो सरकारबाट अपेक्षा पनि के गर्न सक्छौँ र?
जसले ती विद्यार्थीहरूलाई कलेजबाट निष्कासित गर्यो अनि जसले शिक्षा मन्त्रीसित भेट गर्नलाई नै अपराध ठाने। सोधिएको प्रश्नको उत्तरमा श्री चामलिङले अझ भन्नुभयो, सिक्किम सरकारले एउटा महत्त्वपूर्ण कुन वास्तविकतालाई बेवास्ता गरिरहेको छ भने सिक्किमका गाउँहरूमा रहेका असंख्य विद्यालयहरूमा धेरै विषय शिक्षकहरू, हेडमास्टरहरू, प्रिन्सिपलहरू छैनन्, किनभने उनीहरू कि त सरुवा गरिएका छन् वा डेपुटेसनमा पठाइएका छन् अथवा उनीहरूको नोकरी खारेज गरिएको छ। कोभिड महामारीले यसै पनि स्कुल प्रणालीलाई कमजोर बनाइसकेको छ। कमजोर इन्टरनेट नेटवर्कदेखि लिएर शून्य नेटवर्क कनेक्टिभिटी एउटा अर्को समस्या भइआएको छ। यस्तो समयमा मानव संसाधन विकास विभागले आफ्नो कार्य व्यस्ततालाई घनीभूत बनाउन स्कुलहरूलाई उनीहरूको पूर्वाधार सुदृढ बनाउनका लागि सघाउन अघि आउनु पर्ने थियो, तर दुर्भाग्यवश विभाग विद्यार्थीहरूलाई निष्कासित गर्न र शिक्षकहरूलाई निलम्बित गर्नमा नै व्यस्त रह्यो। आघातमाथि अपमान थप्दै शिक्षा मन्त्री अनि वरिष्ठ अधिकारीहरू त यी पीडितहरूसित घमण्डका कारण भेट्न नै मानिरहेका छैनन्। उहाँले अझ भन्नुभएको छ, एसकेएम सरकारले शिक्षालाई प्राथमिकता दिने भन्ने कुराको वास्तविकता यो हो। उनीहरूले पूर्ण उपेक्षा, तानाशाही आचरण र प्रशासनिक असक्षमताको माध्यमबाट शिक्षा व्यवस्था र अकादमिक सम्भावनालाई पूर्ण रूपले ध्वस्त बनाएका छन्। विद्यार्थीहरूको यस पिँढीको भविष्य अँध्यारो देखिन्छ। एसकेएम सरकारले बुझ्नुपर्छ, एउटा पिँढीको शिक्षालाई पुर्याइएको क्षतिले आउँदो 5वटा सम्म पुस्तालाई प्रभावित पार्नेछ। श्री चामलिङले भन्नुभएको छ, पुलिसकर्मीहरूले शिक्षकहरूलाई मानव संसाधन विकास विभागको मुख्यालयबाट घिसारेर पुलिस भ्यानमा हालेको भिडियो हेरेर म साह्रै नै विक्षिप्त बनेको छु। बीभत्स रूपले अत्यन्त घृणित यस भिडियोले मलाई कानुनका रक्षक भनिने पुलिसद्वारा गेजिङ कलेजका छात्रहरूप्रति गरिएको दुर्व्यवहारको यस्तै प्रकारको घटनाको स्मरण गराएको छ। निर्दोष विद्यार्थी र शिक्षकहरूको कुरा छाडौँ, एकजना दोषी प्रमाणित अपराधीलाई सम्म यस्तो व्यवहार गर्न पाइँदैन। प्रजातन्त्रमा नागरिकलाई प्रताडित र अपमानित गर्न पुलिस बल र नोकरशाहीको प्रयोग गर्नु लज्जाजनक कुरा हो। सिक्किमले अहिले घरी एउटा अभूतपूर्व मानवीय सङ्कटको सामना गरिरहेको छ। एकमुठी क्रुद्ध शासकहरूले निर्दोष नागरिकहरूको मानवाधिकारलाई कुल्चिरहेका छन्। एसडिएफ अध्यक्षले भन्नुभयो, म सरकारको यस प्रकारको अप्रजातान्त्रिक कार्यशैलीको कठोर शब्दमा भर्त्सना जनाउँदछु। म सिक्किम पुलिसले प्रतिवाद गरिरहेका एडहक शिक्षकहरूलाई 2 सेप्टेम्बरको दिन घिसारिरहेको कृत्यको पनि भर्त्सना जनाउँदछु। यस्तो किसिमको अत्याचार हिजो आजको प्रथा बनिसकेको छ। सिक्किमले एक दिन यस निर्मम नेतृत्वलाई उसका तमाम अपराधहरूको मूल्य चुकाउन लगाउनेछ। म सिक्किम सरकार, विशेष गरी शिक्षा विभागलाई उनीहरूले शिक्षकहरूप्रति गरेको दुर्व्यवहार अनि उनीहरूको सेवा अवमूल्यन गरेकोमा अनि विद्यार्थीहरूलाई बारम्बार प्रताडित गरेकोमा सार्वजनिक रूपमा माफी माग्ने माग पनि गर्दछु। अन्त्यमा श्री चामलिङले सम्बन्धित विभागसित अन्तर्वार्ता र परिणाम प्रकाशित नहुन्जेल जम्मै एडहक शिक्षकहरूको सेवाकाललाई अघि बढाउन माग गर्नुहुँदै भन्नुभएको छ, शिक्षकहरूको नोकरी र विद्यार्थीहरूको कक्षा निर्बाध जारी रहनुपर्छ।
राज्यका पूर्व उपमुख्यमन्त्री श्री पीटी लोक्समको 76 वर्षको उमेरमा गान्तोक स्थित सुचेगाङ नयाँ अस्पतालमा गत 2 सितम्बरको दिन निधन भयो। श्री लोक्समको आकस्मिक निधनले एसडिएफ पार्टी तथा सम्पूर्ण सिक्किमलाई मर्माहत तुल्याएको छ। एसडिएफ पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले श्री पीटी लोक्समको निधनमा गहिरो शोक प्रकट गर्नुभएको छ। प्रस्तुत छ एक रिपोर्ट।
एसडीएफ सरकारको पहिलो कार्यकालमा उपमुख्यमन्त्री रहनुभएका श्री पीटी लक्समको निधनप्रति गहिरो शोक प्रकट गर्दै पूर्व मुख्यमन्त्री एवं एसडीएफ अध्यक्ष श्री चामलिङले आफ्नो आधिकारिक फेसबुक पेजमा शोक सन्देश जारी गर्दै श्री लक्समको निधनले आफूलाई धेरै आघात पुगेको बताउनु भएको छ। श्री चामलिङद्वारा जारी शोक सन्देशमा श्री लक्सम सिक्किमको राजनीतिमा एकजना वरिष्ठतम नेता रहेको बताइएको छ। श्री लक्समले एसडीएफ पार्टी विपक्षीमा रहँदाको समयमा सामेल भएर राज्यमा प्रजातन्त्रको पुनर्बहालीका लागि आफूसँगै सङ्घर्ष गर्नुभएको श्री चामलिङले उल्लेख गर्नुभएको छ। त्यसबेलाको आन्दोलनरत समयमा राज्य पुलिसले पक्राउ गरेर श्री लक्समलाई जेलमा थुनेको स्मरण गर्दै एसडीएफ सरकारको पहिलो कार्यकालमा पहिलो उपमुख्यमन्त्री बनेको पनि अवगत गराउनु भएको छ। स्वर्गीय लक्समको आकस्मिक निधन सिक्किमका लागि अपूरणीय क्षति बनेको तथा उहाँको योगदानलाई सिक्किम र सिक्किमेली जनताले स्मरण गरिरहने शोक सन्देशमा जनाइएको छ। श्री लक्समले सिक्किम निर्माणमा पुर्याएका योगदान र सद्भावनालाई स्मरण गर्दै पूर्व मुख्यमन्त्री श्री चामलिङले हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। यसका साथै स्वर्गीय लक्समका शोकाकुल परिवारलाई यस दुःखद परिस्थिति र अपूरणीय क्षतिलाई सामना गर्न सक्ने शक्ति प्रदान गरून् भनी श्री चामलिङले हार्दिक समवेदना व्यक्त गर्नुभएको छ। यसका अतिरिक्त स्वर्गीय लक्समको दुःखद निधनमा एसडीएफ पार्टीले पनि शोक प्रकट गरेको छ। सिक्किमको इतिहासमा उपमुख्यमन्त्री रहने पहिलो व्यक्ति श्री लक्समको योगदान सिक्किम निर्माणमा सराहनीय रहेको तथा शोकाकुल परिवारहरूप्रति पार्टीले हार्दिक समवेदना व्यक्त गरेको एसडीएफ प्रचार प्रसार मामिलाद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ।
अहिले राज्यका एडहक शिक्षकहरू आन्दोलनरत छन्। पूर्व जिल्लाको जिल्ला प्रशासनिक कार्यालय अघि शिक्षकहरू आफ्नो अधिकारका लागि धरना प्रदर्शन र आमरण अनसनमा बसेका छन्। एसडीएफ पार्टीले शिक्षकहरूको माग तत्काल पूरा गर्न राज्य सरकारलाई आग्रह गर्दै भनेको छ, यदि जनताका आवाजलाई सरकारी शक्तिले दबाउने काम गरेको खण्डमा एसडीएफ पार्टी चुप लागेर बस्ने छैन। प्रस्तुत छ एक रिपोर्ट।
देशव्यापी रूपमा पालना गरिने महान पर्व शिक्षक दिवसमा पनि राज्यका एडहक शिक्षकहरू न्यायको खोजीमा हडतालमा सहभागी जनाउन बाध्य बने। राज्यका एडहक शिक्षकहरू आफ्ना हक, अधिकार र सुरक्षाको निम्ति धेरै दिनदेखि सङ्घर्षरत छन्। गत जुलाई महिनामा एडहक शिक्षकहरूले शान्तिपूर्वक विरोध प्रदर्शन गर्दै आफ्ना मागहरू राज्य सरकार समक्ष राखेका थिए। राज्य सरकार तथा शिक्षा विभागले एडहक शिक्षकहरूको अन्तर्वार्ता चाँडै गरिने निर्णय लिएको थियो। यति मात्र नभएर एडहक शिक्षकहरूको शान्तिपूर्ण विरोध प्रदर्शनलाई साम्य बनाउन मुख्यमन्त्री पीएस गोले स्वयंले एडहक शिक्षकहरूको प्रतिनिधिहरूलाई भेट गरी समस्या समाधान छिट्टै गरिने वचन पनि दिएका थिए। तर एडहक शिक्षकहरूले राखेका मागहरूलाई सुचारू रूपले मुख्यमन्त्री र सम्बन्धित विभागद्वारा सुनवाई हुन सकेको छैन। 2 सितम्बरको साँझदेखि एडहक शिक्षकहरूले उचित न्यायको माग गर्दै अनिश्चितकालीन धरना र अनसन सुरु गरेका छन्। जिल्लापाल कार्यालय परिसरअघि शिक्षकहरू धरनामा बस्न बाध्य बनेका छन्। 800 भन्दा धेरै एडहक शिक्षकहरूले पाउनुपर्ने न्याय र राज्यका अध्ययनरत विद्यार्थीहरूको सुनौलो भविष्य सुनिश्चित गर्ने उद्देश्यमा शिक्षकहरू श्री रिग्जिङ नर्बु दोर्जी भुटिया, सुश्री पेमा भुटिया, श्री अनमोल शेर्पा, श्री आशिक विश्वकर्मा र श्री दिपेन्द्र शर्मा अहिले आमरण अनसनमा हुनुहुन्छ। शिक्षक जस्तो गरिमामय तथा दायित्वशाली पेसामा संलग्न एडहक शिक्षकहरूको सङ्घर्षरत अवस्थालाई लिएर राज्य सरकारको असंवेदनशील कार्यशैलीमाथि अहिले चौतर्फी निन्दा भइरहेको छ। राज्यका बुद्धिजीवी वर्ग, विद्यार्थी, अभिभावक लगायत विभिन्न राजनैतिक दलले एडहक शिक्षकहरूको दयनीय अवस्थाप्रति चिन्ता व्यक्त गरिरहेका छन्। अर्कोतिर राज्यको प्रमुख विपक्षी पार्टी एसडीएफले एडहक शिक्षकहरूको दयनीय अवस्थाप्रति खेद प्रकट गर्दै राज्य सरकारलाई शिक्षकहरूको समस्याहरूलाई अविलम्बन समाधान गरिदिने माग गरेको छ। एसडीएफ पार्टीको पक्षबाट प्रचार प्रसार मामिला उपाध्यक्ष श्री कृष्ण खरेलद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, 2 महिना बित्दा पनि राज्यका मुख्यमन्त्री र शिक्षा विभागले एडहक शिक्षकहरूलाई दिएको वचन पूरा भएको छैन। राज्य सरकार र विभागले एडहक शिक्षकहरूको मागलाई समाधान गर्ने कुनै पहल नगरेको हुनाले अहिले पुनः शिक्षकहरू आन्दोलनमा उत्रिन बाध्य बनेका छन्। शिक्षकहरू राज्यका बौद्धिक सम्पदा हुन्। उनीहरू राज्यका विद्यार्थीहरूको उज्जवल भविष्यका पथ प्रदर्शक हुन्, राष्ट्र निर्माता हुन्। यस्ता गहन अभिभारालाई अङ्गीकार गर्ने शिक्षकहरूले आफ्ना हक, अधिकार र सुरक्षाका निम्ति बारम्बार आन्दोलनमा उत्रिनुपर्ने परिस्थिति अत्यन्त दुःखदायपूर्ण रहेको एसडीएफ पार्टीले ठहर गरेको छ। सरकारको दुर्बल नेतृत्व र अव्यवस्थित नीतिले शिक्षकहरूले सङ्कटपूर्ण अवस्था झेल्न बाध्य बनेको तथा नोकरीको अनिश्चित भविष्यमा पिरोलिएकोले शिक्षकहरूले विद्यार्थीहरूको पढाइमा राम्रो ध्यान पुर्याउन नसक्दा विद्यार्थीहरूको भविष्य अन्धकारमय बन्ने निश्चित आशंका एसडीएफ पार्टीले व्यक्त गरेको छ। यसका साथै शिक्षक र विद्यार्थी दुवैले भोग्नु परेको समस्यासँग एसडीएफ पार्टी चिन्तित रहेको उल्लेख गर्दै एसडीएफ पार्टीले जनताका आवाजलाई सरकारी शक्तिले दबाइने काम गरेको खण्डमा पार्टी चुप लागेर नबस्ने चेतावनी पनि राज्य सरकारलाई दिएको छ। एडहक शिक्षकहरूको समस्यालाई तुरन्तै न्यायोचित ढङ्गमा समाधान गरेर शिक्षक र विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नुपर्ने माग एसडीएफ पार्टीले राखेको छ।
एसकेएम पार्टीले तथाकथित परिवर्तनको नाममा सत्ता चरेको लगभग 2.5 वर्ष पुग्दैछ। 2.5 वर्षको अवधिभित्रमा नै एसकेएम पार्टीको काम गर्ने तरिकाप्रति पार्टी समर्थकहरू नै सन्तुष्टि र खुसी छैनन्। यसैले सत्तारूढ एसकेएम पार्टीलाई परित्याग गरी एसडीएफ पार्टीमा सामेल हुने क्रम जारी छ। गत 3 सितम्बरको दिन नाम्ची सिङ्गिताङ क्षेत्रको जनसम्पर्क अभियानको श्री गणेश भएको दिनमै मनिराम फालिडारा ग्राम पञ्चायत एकाइको आले वार्डको नान्जिङ बस्ती निवासी श्री रञ्जित तामाङले एसकेएम पार्टी त्यागेर एसडीएफ पार्टीमा विधिवत सामेल हुनुभएको छ। उहाँ दक्षिण जिल्ला एसडीएफ कार्यकारिणी समितिद्वारा आयोजित जनसम्पर्क अभियानको क्रममा एसडीएफ पार्टीमा सामेल हुनुभएको हो। पूर्व सिक्किम स्थित सिङतामको एसडीएफ पार्टी कार्यालय पुनः सञ्चालनमा आएको छ। एसडीएफ पार्टीका पूर्व कोषाध्यक्ष स्वर्गीय पासाङ लेप्चाको निजी घरमा पार्टी स्थापना कालदेखि नै रहेको यो कार्यालय एसडीएफ पार्टीको पुरानो कार्यालयहरूमा एक हो। कोरोना महामारीले ल्याएको अनेकौं बाधा र लकडाउनको कारण सिङताम एसडीएफ कार्यालय विगत वर्षदेखि बन्द अवस्थामा थियो। स्थिति केही साम्य बनेपछि यो कार्यालय पुनः सञ्चालनमा आएको हो। गत 1 सेप्टेम्बरको दिन एसडीएफ पार्टीका चालक मोर्चा उपाध्यक्ष श्री जीएम गुरुङ लगायत खामदुङ सिङताम क्षेत्रका पार्टी पदाधिकारीहरूको विशेष उपस्थितिमा पार्टी कार्यालय पुनः सञ्चालन कार्यक्रम सम्पन्न भयो। स्थानीय पुरोहितद्वारा पूजापाठ तथा वैदिक मन्त्रोच्चारण गरी विधिवत रूपमा सिङताम एसडीएफ पार्टी कार्यालय पुनः सञ्चालन गर्न थालिएको छ। अहिले राज्यका विभिन्न स्थान अनि क्षेत्रहरूमा एसडीएफ पार्टीका साङ्गठनिक समन्वय सभा, जनसम्पर्क अभियान एवं युवा मोर्चा, चेली मोर्चा आदिका सभाहरू भइरहेका छन्। प्रस्तुत छ यो रिपोर्ट।
पश्चिम जिल्ला एसडीएफ युवा प्रकोष्ठले युवा सम्पर्क अभियान सुरु गरेको छ। पश्चिम जिल्लाको यस अभियान अन्तर्गत एसडीएफ पार्टीको सन्देश, नीति, सिद्धान्त र युवामुखी कार्यक्रमहरू राज्यका युवाहरू समक्ष पुर्याउने उद्देश्य रहेको छ। गत 31 अगस्तको दिन गेजिङ बर्मेक समष्टिको मेयाङ वार्डबाट युवा सम्पर्क अभियानको थालनी भयो। मेयाङ वार्डकी पञ्चायत श्रीमती शशि राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्थानीय युवाहरूले आआफ्ना विचार आदान प्रदान गरेका थिए। पश्चिम जिल्ला युवा मोर्चा प्रभारी श्री राम गुरुङले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै एसकेएम सरकार आएदेखि सिक्किम सुरक्षित नरहेको बताउनुभयो। एसडीएफ पार्टीले थालेको दिगो विकासका धेरै परियोजनाहरू एसकेएम सरकार कालमा ठप्प बनेको जानकारी गराउँदै सिक्किमको सुरक्षा र सर्वाङ्गीण विकासको निम्ति एसडीएफ पार्टीलाई सरकारमा पुर्याउन एकदमै जरुरी रहेको श्री राम गुरुङले भन्नुभयो। श्रीमती शशि राईले एसडीएफको 25 वर्षीय कार्यकालमा भएका कामहरूको स्मरण गराउँदै राज्य र राज्यवासीलाई फेरि पनि एसडीएफ पार्टी अनि नेता श्री पवन चामलिङको खाँचो रहेको बताउनुभयो। यो खाँचोको परिपूर्ति गर्न तथा एसडीएफ पार्टीलाई सत्तामा फर्काई ल्याउन सबै युवाहरू एकबद्ध भएर अघि आउनुपर्ने विषयलाई पञ्चायत श्री शशि राईले सम्बोधनको क्रममा बताउनुभयो। युवा सम्पर्क अभियानको पहिलो दिन कार्यक्रममा युवा संयोजक श्री सुमन प्रधान, युवा सचिव श्री राम भण्डारी, क्षेत्र स्तरीय संयोजक श्री राजन गुरुङ, चालक मोर्चा सचिव श्री अर्जुन छेत्री, चेली मोर्चा संयोजिका श्रीमती सुमित्रा राई साथै वार्ड स्तरीय कार्यकारिणी समिति सदस्य तथा स्थानीय युवाहरूले उपस्थिति जनाएका थिए। यसरी नै एसडीएफ पार्टी पूर्व जिल्ला कार्यकारिणी समितिले क्षेत्र स्तरीय समिति गठनका निम्ति समन्वय सभाहरू आयोजना गर्दै आइरहेको छ। यसै अन्तर्गत मार्तम रुम्तेक निर्वाचन क्षेत्रमा एसडीएफ पार्टीको क्षेत्र स्तरीय समिति गठन सभा सम्पन्न भयो। अनुसूचित जाति प्रकोष्ठका क्षेत्र स्तरीय समितिका संयोजक श्री डीबी कालीकोटेको अध्यक्षतामा गत 30 अगस्तको दिन लोअर लिङदुममा आयोजित सभाले विभिन्न युवा तथा चेलीहरूलाई पार्टीको पद तथा जिम्मेवारी सुम्पिएको छ। नवनियुक्त पदाधिकारीहरूलाई सिक्किम र सिक्किमका साधारण जनताको निम्ति पार्टीको निर्देशन अनुसार डटेर काम गरिदिने आग्रह श्री कालीकोटेले गर्नुभयो। यस सभामा युवा प्रकोष्ठका उपाध्यक्ष एवं पूर्व विधायक डाक्टर मिचुङ भुटिया लगायत पूर्व जिल्ला कार्यकारिणी समितिका विभिन्न पदाधिकारीहरूसहित स्थानीय युवा तथा चेली मोर्चाले सक्रियतापूर्वक सहभागिता जनाएका थिए। यसरी नै गत 3 सितम्बरको दिन पूर्व सिक्किम अन्तर्गत रिनाक निर्वाचन क्षेत्रको डुगालाखा वार्डमा पूर्व विधायक तथा पार्टी संगठन उपाध्यक्ष श्री हेमेन्द्र अधिकारीको अध्यक्षतामा क्षेत्र स्तरीय समिति गठनको निम्ति एउटा सभा सम्पन्न भयो। एसडीएफ प्रचार प्रसार मामिला सचिव श्री विष्णु दुलालद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइए अनुसार राज्यका पूर्व उपमुख्यमन्त्री पीटी लक्समलाई श्रद्धाञ्जली अर्पण गरी सभा सुरु भएको थियो। सभामा विशेष रूपले रिनाक निर्वाचन क्षेत्र स्तरीय समिति गठन कार्य सम्पन्न गर्दै नवगठित समितिलाई पार्टीको रचनात्मक कार्यभार सुम्पिएको छ। एसडीएफ पार्टीको जनमुखी सिद्धान्तको प्रतिफलले सिक्किम विकसित बन्दै विश्वमा प्रतिष्ठित बन्न पुगेको तर वर्तमानमा सिक्किमको अवस्था चिन्ताजनक रहेको कृषक मोर्चाका उपाध्यक्ष श्री डीएन सापकोटाले जानकारी दिनुभयो। उहाँले सिक्किमको माटोको सुरक्षा गर्न र भावी पिँढीहरूको सुरक्षित भविष्यका निम्ति राज्यमा एसडीएफ पार्टीलाई फेरि सरकारमा पुर्याउनका निम्ति पार्टीका सबै तहका कार्यकर्ताहरू प्रतिबद्ध भएर पार्टीको जिम्मेवारीलाई निर्वहन गरिदिने आग्रह पनि गर्नुभयो। पूर्व जिल्लाका उपाध्यक्ष प्रभारी श्री लक्ष्मण भट्टराई, चेली मोर्चा उपाध्यक्ष श्री सकुन गुरुङ, प्रशासनिक मामिला उपाध्यक्ष श्री देव गुरुङ, सचिव श्री राजेश राई, जिल्ला अध्यक्ष श्री कर्मा टासी भुटिया, पूर्व जिल्लाका युवा संयोजक श्री राजेश वालिङ राई, प्रवक्ता सुश्री वन्दना शर्मा, पूर्व सीएलसी श्री उदय मिश्र, पूर्व युवा संयोजक श्री जीएम गुरुङ, रिनाक क्षेत्र स्तरीय अध्यक्ष श्री खेमराज पोखरेल लगायत रिनाक क्षेत्रका युवा तथा चेलीहरूको विशेष उपस्थिति रहेको थियो। यसरी नै क्षेत्र स्तरीय समिति गठनको सभा गत 4 सितम्बरको दिन अप्पर बुर्तुक निर्वाचन क्षेत्रमा सम्पन्न भयो। पूर्व पार्षद श्री प्रदीप छेत्रीको निवास स्थानमा सम्पन्न भएको यस सभाको अध्यक्षता प्रशासनिक मामिला उपाध्यक्ष श्री देव गुरुङले गर्नुभयो। यस सभामा स्थानीय युवा तथा चेलीहरूलाई एसडीएफ पार्टीको क्षेत्र स्तरीय समिति गठन गरी पार्टीको नयाँ पदभार सुम्पिने महत्त्वपूर्ण कार्य सफलतापूर्वक सम्पन्न गरिएको जानकारी प्रचार प्रसार मामिला सचिव श्री विष्णु दुलालले एक प्रेस विज्ञप्ति मार्फत दिनुभएको छ। सभामा श्री देव गुरुङले सिक्किमको राजनैतिक वातावरणबारे अवगत गराउँदै सिक्किमको अस्तित्व र अस्मिता वर्तमान सरकारले धराशायी पारेको आरोप लगाउनुभयो। एसडीएफ पार्टीका नयाँ पदभार ग्रहण गर्ने सबै पद अधिकारीहरूले गम्भीरताका साथ जिम्मेवारी निर्वहन गरिदिने आह्वान पनि श्री गुरुङले गर्नुभयो। यसरी नै उहाँले राज्यको हित र सुरक्षा गर्ने सिक्किमेको एकमात्र क्षेत्रीय पार्टी एसडीएफ हो भन्नुभयो। एसडीएफ पार्टीले जात र धर्मदेखि माथि उठेर सिक्किम र सिक्किमेहरूको हितमा काम गर्दै आइरहेको छ। पार्टीको नीति र सिद्धान्त तथा नेताको मार्गदर्शनलाई सिरोपर गरेर पार्टीका सबै पदाधिकारीहरूले काम गर्नुपर्ने सुश्री गुरुङले बताउनुभयो। यस सभामा पूर्व नगर पार्षद श्री प्रदीप छेत्री लगायत पूर्व जिल्ला कार्यकारिणी समितिका पदाधिकारीहरू तथा स्थानीय पार्टी कार्यकर्ताहरूले सक्रियतापूर्वक सहभागिता जनाएका थिए। यसरी नै 4 सितम्बरको दिन दरामदिन निर्वाचन क्षेत्रको लुङचुक सलाङदाङ ब्लकमा एसडीएफ पार्टीको समन्वय सभा श्री MB नाल्बोको घर प्राङ्गणमा आयोजना भयो। क्षेत्र प्रभारी श्री PN शेर्पाको अगुवाईमा सम्पन्न यस समन्वयमा नवगठित CLC अध्यक्ष श्री रविन लाल गुरुङ, क्षेत्र स्तरीय युवा संयोजक श्री महेन्द्र नाल्बो लगायत नवनियुक्त पार्टी पदाधिकारी तथा अन्य कार्यकर्ताहरूले उपस्थिति जनाएका थिए। उक्त सभामा लुङचोक सलाङदाङ ब्लक स्तरीय समितिको चयन पनि गरियो। सभामा सामूहिक जिम्मेवारी पार्टी कार्यकर्ताहरूले कसरी वहन गर्नु पर्ने भन्ने विषयमाथि व्यापक रूपमा छलफल पनि भयो। सभामा कतिपय SKM कार्यकर्ताहरू SKM त्यागेर SDF पार्टीमा सामेल भएको जानकारी प्रचार प्रसार मामिला पश्चिम जिल्ला महासचिव श्री GS रिजालले दिनुभएको छ।
SDF पार्टीका चालक मोर्चा प्रकोष्ठका उपाध्यक्ष श्री GM गुरुङको नेतृत्वमा रहेको एक टोलीले 4 सितम्बरको दिन सिङताम अस्पतालमा सामाजिक भ्रमण गरेको छ। भ्रमण अवधिमा पार्टीलाई प्रतिनिधित्व गर्दै यस टोलीले डेङ्गुले ग्रसित तुल्याएका महिला तथा पुरुष बिमारीहरूलाई भेटे। यही अवसरमा यस टोलीले बिमारीहरूलाई पोषणयुक्त खाद्य सामग्री पनि प्रदान गरे। यसका अतिरिक्त रोग निको हुँदै गरेका अन्य बिमारीहरूसँग अन्तर्क्रिया गर्दै यस टोलीले डाक्टरको परामर्श र सुझावलाई राम्रोसँग पालन गर्न तथा स्वास्थ्यको ख्याल राख्न आग्रह पनि गरे। श्री गुरुङको नेतृत्वमा रहेका टोलीमा पूर्व जिल्ला संगठन सचिव श्री मोजेस राई, सिङताम खामदुङ निर्वाचन क्षेत्र स्तरीय अध्यक्ष श्री NB प्रधान, युवा संयोजक श्री रवि दर्जी आदि हुनुहुन्थ्यो। पूर्व सिक्किमको रिनक निर्वाचन क्षेत्र अन्तर्गत अम्बा GPUका पञ्चायत सभापति श्री दुर्गालाल सेवाको 53 वर्षको उमेरमा आकस्मिक निधन भएको छ। श्री सेवाको निधनले SDF परिवारमा शोकको लहर छाएको छ। श्री दुर्गालाल सेवा SDF पार्टीका एक वैचारिक सैद्धान्तिक संयोद्धा हुनुहुन्थ्यो। उहाँले 23 वर्षसम्म सिक्किम प्रहरी विभागको हेड कन्स्टेबलको रूपमा राज्य सरकारमा सेवा पुर्याउनु भएको थियो। युवा अवस्थादेखि नै सामाजिक सेवा भावना बोकेका श्री सेवाले 2013मा प्रहरी विभागबाट अवकाश ग्रहण गरी गाउँ समाजको उत्थानको निम्ति प्रतिबद्ध बनेर विभिन्न योगदान दिँदै आउनुभएको हो। 2017मा उहाँ SDF पार्टीबाट पञ्चायत निर्वाचित हुनुभयो। पञ्चायत सभापतिको रूपमा अम्बा GPUमा अतुलनीय सेवा पुर्याउनुहुने श्री सेवाले भौतिक संसार छोडेर गए पनि उहाँको सामाजिक योगदान र SDF पार्टीप्रतिको प्रतिबद्धतालाई पार्टीले कहिले भुल्ने छैन भन्दै उहाँको आकस्मिक निधनमा SDF पार्टीले गहिरो शोक प्रकट गरेको छ। यसका साथै पार्टीले शोकाकुल परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गरेको छ। गत 2 सितम्बरको दिन राति आएको भारी वर्षाको कारण नामथाङ रातेपानी निर्वाचन क्षेत्रको भुरुल वार्डको 5वटा घरहरू क्षतिग्रस्त बनेका छन्। नामथाङ रातेपानी क्षेत्र स्तरीय समिति अध्यक्ष श्री बिर्जन तामाङ र जिल्ला पञ्चायत श्री हरि गुरुङले पहिरो पीडित परिवारहरूलाई 4 सितम्बरको दिन भेट्नुभयो। SDF संयोद्धाहरूले पहिरो पीडित परिवारहरूलाई राहत सामग्री प्रदान गर्नुभयो। यसका साथै यस सङ्कटको घडीमा SDF party साथमा रहेको पनि पीडित परिवारहरूलाई अवगत गराउनुभयो। SKM सामाजिक सञ्जालकर्मीहरूले ड्रग्स माफियामा पक्राउ परेका एक व्यक्तिलाई SDF पार्टीसँग जोडेर एउटा झुटो खबरलाई भाइरल गरिरहेका छन्। SKM को यस प्रकारको कुकृत्यप्रति SDF सामाजिक सञ्जाल प्रकोष्ठले जोरदार खण्डन गरेको छ। सामाजिक सञ्जाल प्रकोष्ठका सचिव श्री दावा लामाले प्रेस विज्ञप्ति जारी गर्दै कुनै सत्य तथ्यको छानबिन नगरी SKM पार्टीका सामाजिक सञ्जालकर्मीहरू SDF पार्टीलाई बदनाम गराउने कुचेष्टामा लागेका छन्। उनीहरूले SDF पार्टीलाई बदनाम गराउने उद्देश्यमा एक झुटो खबरलाई भाइरल बनाउने दुस्साहस गरिरहेको आरोप लगाउँदै उहाँले यसको जोरदार भर्त्सना र खण्डन गर्नुभएको छ। यसका साथै प्रशासनले SKM for the people र सिक्किम जस्टिस विशाल एम नाम गरेको दुईवटा आइडी चलाउने व्यक्ति अथवा संस्थालाई तुरुन्त पक्राउ गरेर कानुनी कारवाही गर्ने माग पनि राख्नुभयो। विज्ञप्तिमा अझ भनिएको छ, पक्राउ परेका ती व्यक्ति SDF पार्टीसँग आबद्ध छैनन्। SDF पार्टीको प्राथमिक सदस्यसम्म नरहेको ती व्यक्ति कसरी स्यारी क्षेत्रका प्रवक्ता भए? यसको जवाब SKM सामाजिक सञ्जालकर्मीहरूले दिनुपर्छ। सत्य तथ्य र वास्तविकताभन्दा टाढाको कुरालाई षड्यन्त्रपूर्वक SDF पार्टीको मान, प्रतिष्ठा र इज्जतलाई धुमिल बनाएर राजनीतिक फाइदा उठाउने SKM पार्टीको कसरत निन्दनीय रहेको SDF पार्टीको सोसियल मिडियाले ठहर गरेको छ।
नीति, सिद्धान्त, कार्यक्रम र योजनाद्वारा एसडिएफ पार्टीसँग प्रतिस्पर्धा गर्न नसकेपछि एसकेएम पार्टी यस्तो घृणित कार्य गर्न आक्रान्त बनेको छ। यसले एसकेएम कार्यकर्ताहरूको गैर जिम्मेवारी चरित्रलाई उदाङ्गो पारेको छ भनी विज्ञप्तिमा भनिएको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।